बिर्खमाथि भयो आक्रमण, ज्यान जाने खतरामा भाग्दै गर्दा यसरी गरे पक्राउ। म भन्दा पहिले अरूले उठाएको थियो त्यसको लागि रकम, अनि मैले पनि सबै देखेर त्योलाई सहयोग गर्ने सोचे। उसको त्यो रोनाधोना ब्ल्याकमेलिङ हिन देख्दिन, नाक मुखबाट ब्लड जस्ता नाटक सबै देखेर विश्वास गरी सपोर्ट गरे अरूले जस्तै मैले पनि, तर उसले सधैँ झुटको खेती गरिरह्यो। हामी विश्वास गर्दै गयौँ, के थाहा ऊ यस्तो पापी छ भनेर। अझ बढी नाटक गरो मलाई फसाउन गीत भिडियो बनाम दिदी म मरिहालेँ भने चिनो हुन्छ भन्यो। त्यो भिडियो हेरी हस्पिटलको सिन र खाना खुवाउने राखम भन्यो। मैले त विश्वास गरी हुन्छ भने। अहिले सबैले त्यही भिडियोको क्लिप देखेर सबैले काटेर हालेको सटिङ क्लिपहरू देखेर मलाई गाली गरी हस्पिटल जाँदा पनि कसरी थाहा भएन रे, जो कि म कुनै हस्पिटल गएको पनि छैन। अरूले सहयोग गरे उसलाई सहारा दिएनन्, तर मेरो गल्ती कहाँ भयो? ऊ टुहुरो छ, कोही छैन भनी अलि बढी माया दिनु र घरसम्म ल्याउनु भयो। जतिखेर पनि हजुरको घरमा आउँछु भनी 30 मिनट्स मात्र बसेर सँगै सबैसँग टिकटक भिडियो बनाउँथ्यो। अनि मेडिकिन खाने टाइम भयो भने म जान्छु दिदी भनी गइहाल्थ्यो। यहाँ आउँदा किन ल्याउँदिनौ मेडिसिन भन्दा धेरै छ कसरी बोकेर ल्याउने दिदी भन्थ्यो। अनि त्यसले हरेक इन्टरभ्यूमा जाम दिदी यसरी बोलिदिनु मलाई राम्रो हुन्छ भन्थ्यो। म पनि सबै त्यसको हालत हेर्दा साँच्ची मर्छ कि भन्ने डरले बोले। हिजो हिँडे, आज त्यही मेरो सबैभन्दा ठुलो भुल भयो। जहिले रिपोर्ट किन ल्याउँदैनौ भाइ भन्दा हस्पिटलमै छ ल्याउन मिल्दैन भन्थ्यो। हामी पनि चितवन जान्छौँ भन्दा पर्दैन दिदी हजुरहरू जान बढी खर्च लाग्छ, मलाई एयरपोर्टसम्म पुर्याइदिनु बरु उता चितवनमा हेर्ने मान्छे छन् भन्थ्यो। हामी सबै सहयोगी लगायत मलाई यसरी फसाउन रोनाधोना गरेको रहेछ। के थाहा आँसुको विश्वास गर्दा आफैलाई भारी भो। आज मलाई देखि सबै सहयोग उठाउने दिनेसम्मलाई फसायो यसले। तर तिमीले फसाए पनि कानुन छ भाइ, कति दिन लुक्छौ तिमी, खोजी जारी छ। अनि तपाईहरू कानुनलाई मजाक नसम्झिनुहोस् होला, आफ्नो प्रतिक्रियाबाट अगाडि बढ्छ। तपाई हामीले भन्न बित्तिकै होइन, जाहेरी गरिसकेको छ। कृपया जे मन छ लाग्यो त्यो नलेखिदिनु होला। म गलत भएको भए कानुनसम्म पुग्थेन होला। तिमी पनि बिर्खको आँसुले भाइरल भएकी हौ, अब धेरै नखराब बन्द गर। जब बिर्खलाई पीडा थियो आँसु बेच्यो, सबैले त्यही आँसु देखेर सकेसम्मको सहयोग गरेर ठुलै अपराध गरेको होइन भन्ने बुझ्न जरुरी छ। बिर्ख मात्र नभई तपाईलाई पनि कानुनको दायरामा ल्याउनु पर्छ। तपाई पनि त बिर्ख बचाउ अभियान चलाउने अभियान त हो तपाई माथि। तिमीलाई कसरी थाहा भएन के त्यतिका दिनसम्म सङ्गत गर्दा क्यान्सर भएको बिरामीको हालत यही हुन्छ त्यो बुझिनौ? या त तिमीले सहयोग उठाएर कतिपटक हस्पिटल लग्यौ, डाक्टरले के भन्यो थाहा पाएनौ? काले काले मिलेर खाउँ भाले भने झैँ नगर त, कहाँ के कुरा मिल्यो अनि त्यो सब भयो। बिर्खेले जे जे भन्दै गयो तिमीले पनि त्यही त्यही मान्दै पो गएको, नाटक बढी गर्दैछौ तिमीहरू। भन्न र लेख्न मन त पटक्कै थिएन, झुटो वा साँचो पिर परेको महसुस गरेको छु। तर बिर्खेलाई दिएको 11,000ले भटभट पोलेर पछुताउँछ लागेको छ। जे होस् अब सहयोग गर्दा हात थरथर कपाएर सोच्नुपर्ने अवस्था सिर्जना भएको छ। ढिलो छिटो रिजल्टको आशामा छौँ। मान्छेलाई दुई किसिमबाट चिनिन्छ, कि त राम्रो कामबाट कि त नराम्रो काम गरे बापत। खास गरी भन्नै पर्दा नराम्रो काम गर्दा छिट्टै चिनिन्छन्। हजुर पनि त्यही ड्याङका पर्नुभयो, त्यो कुरालाई पनि थाहा होला। बिर्खलाई सबभन्दा बढी सपोर्ट गर्ने तपाई हो, नाना थरी भिडियो बनाएर अपलोड गर्ने पनि तपाई नै हो। अहिले आएर जे भन्दा पनि हुन्छ, तपाईसँग हुँदा हुँदा पनि के को रगत हो भनेर तपाईलाई थाहा हुँदैन। चकमकले खाना खुवाउने समेत तपाई लाग्नु भएको थियो भने त्यतिबेला तपाईलाई केही पनि थाहा भएन। सबै नाटकीय कुरा बन्द गर्नुहोस्। तपाईको सोझोपनाको फाइदा उठाएको थियो बिर्खले, तर सारा संसारले तपाईको पनि मिलेमतो छ भनेर बुझे। तिम्रो यति लामो स्ट्याटस पढ्ने फुर्सद कसैलाई छ? यहाँ सङ्पेचमा लेख्न दुनियाँभरको कहानी बारम्बार सुनाइरहेछ। नखाएको बिस्किन लाग्ला, चुप लागेर आफ्नो रोनाधोना गरेर बसे भइगयो नि। कोट्याएर सुँघी सुँघी आफ्नै टाउको दुखाइरहेको होला। किताब पढेको भए आज लोकसेवा पास गरिन्थ्यो होला। अब नाटक नगर बहिनी, तिम्रो नाटक कति दिन टिक्छ? चोरभन्दा चोर्ना लगाउने महाचोर हुन्छ, बुझिराख। यसको पटक नाटक यसलाई पनि मामाघर पुर्याउनु पर्छ। अहिले पनि पानीमाथिको ओभानो बन्दैछिन्। यी दुइटैलाई सँगै मामाघरमा ल्याएर चार सर्ट लगाएपछि आफै भन्छन् यिनीहरू। त्यति बेला दिमागमा के भरिएको थियो? आधा तैले आधा मैले उसको भन्दै नेपालीहरूले गरेको सहयोगको पैसा यसलाई पनि कानुनको दायरामा ल्याउनु पर्छ।
मैया साहबलाई हामीले पनि पहिले नै अनुरोध गरेका छौँ, यो संसार झुट छल कपटमा फसेको छ, त्यसकारणले अहिले प्राण प्यार शिव बाबा सर्वोच्च भगवानको नयाँ संसार सत्ययुग स्थापनाको तयारी गराइँदै हुनुहुन्छ र हामीलाई सत्य र झुट चिन्ने शक्ति पनि दिनुहुन्छ। ओम शान्ति। हाम्रो ईश्वर धरिए पढाइमा अनिवार्य जोडिनु हुनेछ। ओम शान्ति। ब्लड क्यान्सरको रिपोर्ट नहेरी मेरो भाइ भन्दै सहयोग माग्दै हिँडौँ, तिमी गल्ती लो भए तिम्रो कोहीले छोड्थेन होला। तपाईले जस्तै भाइ भनेर भाइ टीका लगाएका थिएनन् होला अरूले। जब तपाई भाइको स्याहार सुसारमा हुनुहुन्छ भन्ने तपाईलाई त्यो कुरा थाहा नहुने कुरा के? यस्तो भन्यो उस्तो भन्यो, मैले उहाँको कुरामा विश्वास माने भनेर हुँदैन। क्यान भाइ बनाएर भाइ टीका लगाएर घरमा राखिसकेका छौ, हर बेला बखत तपाईसँगै भिडियोमा देखिन्थ्यो, यति गर्दासम्म पनि तपाई थाहा नपाउने कस्तो दिदी हो? मलाई पनि अक्सर अल्सर होला होला जस्तो छ, सहयोग गरिदिनु होला। उसले डाक्टरलाई अल्सर भन्दा क्यान्सर भएको रे, अनि तिमी जान्ने भएर ओठे किन क्यान्सर भनेको तिमीलाई बिर्ख पार्टीकी नौटङ्गी ठग। त्यसो भए हप्तामै 1.5 लाख किमो चढाउनु पर्छ कि भनियो। हेर्दा राम्रो देखिए पनि झन्झन कमजोर हुँदैछ भनेर किन भनियो? हिँड्न सक्ने मान्छेको हात समाउँदै डोर्याउने नाटक भिडियोहरूमा किन बनाएको? तेरो र बिर्खे दुवै जनाको मिलेमतो हो भएको, यो सब जेलमा कोच्नु पर्छ सब भिखारीलाई। साँच्चै भन्दाखेरि मैले तिमीलाई चिनेको यही बिर्खेले गर्दा हो। मान्छे चिन्ने भनेको नराम्रो कामले मात्र रहेछ। उति बेलै समात्नु पर्ने त धनगढीबाट काठमाडौँ आउँदा त एक दिन मात्र लाग्थ्यो, तपाईँ 2-3 दिनमा आउनुभयो। अहिले नै पुलिसलाई खबर गरेको भए पनि समातेर राख्थ्यौ। अब भागेको मान्छेलाई कहाँ छौ के छौ भनेर हुन्छ र? अब षड्यन्त्र हो यो, सबै षड्यन्त्रले गर्छ। गर्ने बेला नौटङ्की गरेर अहिले यहाँ दुनियाँलाई मान्छेलाई भुलाएको लागि यस्तो उस्तो भनेर आफू राम्रो बन्न खोज्ने त्यतिको संस्कार हुँदा हुँदै यथार्थ बुझ्नुपर्छ नि नानी, यो कलियुग हो, कलियुग जे पनि हुन सक्छ भनेर सोच्नु भएन हजुर। खै मैले त केही सोच्न सकिनँ। अझै भ्रममा नपार्नु सही, तिमीहरू सबैको मिलेमतोमा यो कार्य भएको छ। हस्पिटलको रिपोर्ट आफ्नो साथमा नभई आफ्नो आँखाले नहेरी कसरी सहयोग उठायौ? अर्को कुरा, त्यो खातेले तिम्रो घर जाँदा औषधि लिएर आइज भन्दा धेरै छ, सक्दैन भन्दा अलिअलि सुईको पाउन सक्दैनौ। रिपोर्ट हस्पिटलमा छ, हस्पिटलले दिन मिल्दैन भन्यो अरे। यस्ता पनि कुरा हुन्छन्। बुझ्ने मान्छेले बुझिदिनु पर्यो। कानुनले जे गर्छ सही गर्छ। कमेन्टमा गाली बेइज्जत गरेको राम्रो होइन। बिचरा बहिनीलाई तनाव दिने काम कसले गरिदिम? जुन दिन बिर्खे पक्राउ परेर सजायको भागीदारी बनी जेल जान्छ त्यो दिन मात्र हो साँच्चीकै तिमी निर्दोष रहेछौ भन्नेछु। म चाहिँ अहिले केही भन्दिनँ। सहयोगबाट उठेको रकम कति प्रतिशतको दरले कति जनाले भाग लगायौ त्यो भन पहिला। यो कुरो बाहिर आउनुमा भागबन्डा नमिलेर हो भन्नेमा कुनै दुईमत छैन। जनामा अलिक खराब छ भन्ने यो समयमा सिधा सोझा काम छैन। अचम्म लाग्छ मलाई यार, दुनियाँलाई कसरी चुतिया बनाइदियो एउटा बिर्खेले। हुन त भैँसीले बाघ मार्ने देशमा यो त झन के हो। यो स्ट्याटस पनि यसो यसो हेर्दा लेखे भनेर कसैले उसैले भनेर लेखेको त होइन होला नि। यति ठुलो जिम्मेवारी मान्छे तपाईँ एक्लै या कोही मिडियाको मान्छे हस्पिटलमा गएर बुझ्न नि सक्नुहुन्थ्यो, तर तपाईँ निर्दोष हुनुहुन्छ जस्तो लाग्छ। यिनीहरूको नाटक पनि कम्तीको छैन, पैसा रुखमा फल्छ जस्तै गर्छन्। विदेशमा गएर पसिना बगाउनेलाई थाहा हुन्छ। जे भयो सो भयो, चुप लागेर अगाडि बढ्नु। सहयोग रकम आयो गर्यो सकियो, केस परे पनि सब पैसा सबै फसाइसक्यो होला, पैसा फिर्ता हुँदैन। जो तिमीहरू ठगो त्यसकै स्वर ठुलो भने झैँ हो, धेरै नभुके हुन्छ। सबैले तिमीहरूको ठग गर्ने नाटक चिनिसके। तिमी पनि अभियानमा पत्याउनुमा दोषी र केही कालो करतुत छ होला। शब्द चयन गर्ने औकात नभएकाहरू यस्तै हुन्। तिमी आत्तिएको चाहिँ किन? उजुरी दिइसकेपछि प्रहरीले गर्छ नि छानबिन, उसलाई पकडोस्, जे गरोस् त्यही बाहिर ल्याओस् भन्ने भने अरूको कुरा किन सुन्नु? आफै फस्ट्याउन किन खोज्छौ कि छारो हाल्न मात्रै गरेकी हौ र? उजुरी छ भन्दै स्ट्याटस पोस्ट्याइरहनाले अनेक सोच आउँछ। मेरो विचार उसको गल्ती रही झुट बोलेको रहेछ र आउँदैन बाहिर। मैले पनि धेरैलाई सहयोग गरेको, कोही बाँचेको पनि छन्, तर एउटा नेवारले चाहिँ मलाई पनि ठग्यो। घरमा बुढीले छोड्यो, छोरी बिरामी छ भनेर आर्थिक सहयोग अभियान पनि चलाएँ, उठाएँ, तर म ठग परे अन्तमा। यो यही विदेशको कुरा, नेपालको होइन। हिजोको दिनमा हात समातेर घुम्ने, दुबई भ्रमण गर्ने, चाहे साथसँग राम्रोसँग गर्ने, आजको दिनमा तपाईँको पनि हात छ, अनि किन दुःख मान्नुहुन्छ नि? कानुनमा गए भइहाल्यो नि। खुट्टामा राख्नेलाई शिरमा राखेपछि यस्तै हुन्छ। औकात देखायो होइन, लास्टमा धुन गर्न खालका मान्ने हुँदैनन् हो। एउटाले यता ठगेर अर्को रोगी जाँड खारा तमासा देखाउँदै खै।